यो नेपाल भनेको नेपा पृथ्वीनारायण शाहले गोर्खा देश भनेर राख्न सक्नुहुन्थ्यो होला कि, तर यहाँनिर यो वैदिक सनातन हिन्दू जुन मूल एउटा सभ्यता छ, उहाँले पृथ्वीनारायण शाहले पहिला बुझ्नुभयो कि पृथ्वीनारायण शाहले गोर्खा राज्य, गोर्खा देश भनेर राख्न सक्नुहुन्थ्यो नि त, नेपा भनेर राख्नुभयो। त्यो हुँदै हुँदै पछि नेपाल भएर आयो। यो परापूर्वकाल सत्ययुग होइन, द्वापर युग, त्यो त्रेतायुगमा देखि नै यो देवी देवताहरू बस्ने भूमिको हो भनेर म आइरहेको छु। र यो हाम्रा अहिलेका जेनजी र मेरा लेभलका अझ मभन्दा बुढाखाडालाई पनि यो कुरो थाहै छैन, किनभने यो आध्यात्मिक अध्ययन भन्ने कुरै छैन कि। अब झन् 62 63 पछि त झन् यसलाई भनौँ न पुरै समाप्तै पारियो विदेशी चलखेलमा क्या, शिक्षा नीतिहरूमा पनि यसलाई सबै ध्वस्त पार्ने खेल भयो होइन। तर म एउटा कुरा के भन्न चाहन्छु भने यो भूमिमा, नेपालको भूमिमा आजबाट मात्रै होइन, जुन बेला इस्ट इन्डिया थियो होइन, जुन बेला पृथ्वीनारायण शाह हुनुहुन्थ्यो त्यो बेलामा पनि यो भूमिलाई चाहिने भनौँ न अतिक्रम भनौँ न यसलाई निल्न खोज्ने एउटा प्रयास भएको थियो। त्यसले गर्दा त्यसका हामीले जस्तै नालापानीका किल्लाका युद्धहरू लिन सकिन्छ, द्रव्य शाहहरूले गरेका चाहिँ नि युद्धहरू लिन सकिन्छ होइन। यहीँ हाम्रो बुटोलमा, मकवानपुर गढीहरूमा होइन, त्यो अत्याधुनिक हतियार, त्यस बेलाको अत्याधुनिक हतियार होइन र तोपहरूको प्रवाह नगरेर खालि खुकुरी र खुँडा, हँसिया, हतौडाको भरमा हाम्रो पुर्खाहरूले जोगाउनु भयो कि यो देश। र पुर्खाहरूमा के थियो भने त्यही दैविक शक्ति थियो कि। र आज सानो।